जुन यो कल्चर जुन देख्यो नेवारी कल्चर, यो विशेष आजको दिन चाहिँ विशेष मान्नुपर्ने कारण चाहिँ के होला भन्ने कुरामा स्पष्ट।
यसको पुरानो किंवदन्ती छ है।
हजुर
यो हामीहरू नेवारहरूको एउटा संस्कार, एउटा भाषा, यसको संस्कृति अनुसार एउटा गाई जात्रा पर्व पनि एउटा मुख्य चाड हो।
हजुर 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 हजुर।
यसलाई हामीले पर्वलाई।
विभिन्न व्यङ्ग्यबाट समाजमा रहेका विकृति विकृतिहरूलाई समेत उजागर गर्ने छुट रहेको हुनाले वास्तवमा यो आज समाज सुधारको दिन हो। यो लोकदेखि परलोक समाज सुधार्ने पवित्र दिन हो। गाई जात्रा वास्तवमा 365 दिनमध्ये एउटा अलग पहिचान बोकेको छुट्टै विशिष्ट दिन भएको कुरा पनि समक्ष जानकारी राख्न चाहन्छु। र अहिले अत्यन्त मनमोहक पनि दिन चाहन्छु।
हामी यो र्यालीको नमुनाको गर्ने गर्दछौँ। यो र्यालीमा साथ र सहयोग गर्नुहुने सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक कृतज्ञता अर्पण गर्न चाहन्छु। नेवारी परम्परा हाम्रो गर्व हो, यसलाई बचाउँ, जगेडा गरौँ, परम्परा बचाउँ, संस्कार हामीसँग हुनुहुन्न। ती आत्माहरूको चिर शान्तिको कामना गर्दा हामी उहाँलाई हामी भन्ने गर्छौँ
यस्तै हो, आफ्नो जाति त जोगाउनु पर्यो नि जसरी भए पनि।
समेत समावेश भइदिनु लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। प्राप्त गरिदिनु हुन लागि नेवारी भोजको एउटा प्रदर्शन गरिदिनु हुनका लागि उपस्थित भइदिनुको लागि प्रदर्शनमा अनुरोध गर्न चाहन्छु। हाम्रो शक्ति हो, यो हाम्रो हो, गाडीभित्र हामी हुँदैछौँ, अलिकति ठाउँ छोडिदिनु अनुरोध गरेँ। गाडी हामी भित्र हुँदैछौँ। साथीहरूले मलाई जानकारी गराइदिनु लागेको छौँ। हामी यहाँनिर क्वाटी भोजको पनि प्रसाद ग्रहण गरिदिनु लागि अनुरोध गर्न चाहन्छौँ। क्वाटी भोज प्रसादको व्यवस्थापन गरिएको छ, यसलाई ग्रहण गर्न लागि अनुरोध गर्न चाहन्छौँ। र हामीले।
केही अतिथिहरूलाई बोलाएको थियौँ, अतिथिहरू आउनुभएको खण्डमा मलाई जानकारी गराइदिनु लागि।
अहिले चाहिँ हाम्रो बजार यात्रा परिक्रमा सकिसके पछाडि चाहिँ यहाँ चाहिँ अहिले अन्तिम भवनमा, आफ्नो भवनमा आइपुगेको छौँ र यहाँ चाहिँ खानपिनको व्यवस्था गरिँदैछ र खानपिन सकिसकेपछि चाहिँ हामी आफ्नो घरमा तिर लाग्नेछौँ।
त्यसै गरी कविता श्रेष्ठ नम्बर 5बाट पनि उहाँको परिवार जनबाट पनि गाई जात्रा मल्लको पालादेखि गाई जात्रा मनाउने चलन चलेको भन्ने तथ्य पाइए तापनि यसको इतिहास राजा प्रताप मल्लभन्दा पनि अरू 600 वर्ष अगाडिदेखि नै गाई जात्रा चलाउने चलन रहेको भन्ने कुराहरू इतिहासकारहरूको खोजीबाट पत्ता लागेको छ। र गाई जात्रा सम्बन्धी प्रसङ्ग वेदहरूमा पनि उल्लेख भएबाट पनि यो एउटा प्राचीन धर्म संस्कार हो भन्ने कुरा बुझिन्छ। र हामीले गाई जात्रालाई एउटा पर्वको रूपमा मनाउँदै आएका छौँ। गाई जात्राले पूर्ववासमा रहेका आफन्तजनहरूलाई आजको दिनमा गाईको पूजा गरी फलफुल प्रसाद वितरण गरी नगर सहर परिक्रमा गर्दाखेरि स्वर्गको ढोका खुल्छ भन्ने हाम्रो जनविश्वास छ।
र गौरव भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्ता कार्यक्रममा अझ बढी उपस्थिति र उपलब्धि हासिल हुने नै छ भन्ने यहाँ छ। यस्ता चाडपर्वले हामीलाई एकताको सूत्रमा बाँधिराख्नका लागि हर हमेसा हौसला प्रदान गर्नेछ भन्ने पनि विश्वास छ। गाई जात्रा पर्वले हरेक वर्ष आफन्तहरूको यादमा उहाँहरूको स्वर्गीय आत्माको लागि परिक्रमा गर्दै हामी हाम्रा प्रिय स्वर्गीय प्रियजनहरूको आत्माको शान्तिको कामना गर्न अगाडि बढिरहेका छौँ र यस कर्मले उहाँहरूको आत्माले अवश्य नै शान्ति पाउनेछ, स्वर्गको ढोका खोल्नेछ र उहाँहरूबाट यस लोकमा रहेका उहाँका सन्तान विश्वास रहेको छ। यसै विश्वासको साथ हरेक वर्ष हामीले आफ्नो प्रियजनहरूको नाममा यो महत्त्व रहेको छ। यो गाई जात्राको इतिहास भनेको सयौँ हजारौँ इतिहास रहिआएको इतिहासकारहरूको अनुसन्धानबाट पत्ता लागेको छ। नेपालको संस्कृति रूपमा लिएका छौँ। धार्मिक विश्वास अनुसार आफन्तजनको स्वर्गको ढोका खुलाउने एउटा अवसरको रूपमा।
स्थानमा आइपुगेका छौँ। यो यात्रामा
अहिले चाहिँ हामी दमक बजार परिक्रमा गरेर चाहिँ अहिले छोटो मिठो जलपानको लागि यहाँ
हामी अलिकता अगाडि
स्थगित गरिएको छ।
पछाडि अब छ कि अलिक अगाडि नै जाउँ, उहाँले देखाउनुहुन्छ तपाईँले। साइड लाएर हामी यहाँ उपस्थित भई कार्यक्रमलाई सफल एवं भव्य रूपमा सफल पार्न उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
चाडको रूपमा लिएका छौँ। यो खास गरेर हामीहरूले किन निकाल्न थाल्यौँ त भन्दाखेरि हिजो जयस्थिति मल्लको श्रीमती अथवा उहाँको छोराको देहान्त भएको थियो र त्यो देहान्त भएको चाहिँ रानीले बढी एकदम शोक गर्नुभयो, मेरो छोरो मर्यो भनेर भावविल भएर उहाँ चाहिँ के भनेदेखि एकदम तडपिएर बस्नुभयो। जहिले तहिले भावविल हुनुभयो। खानाको कुराहरू, राजकाजका कुराहरू, राजालाई सघाउने कुराहरू, राज्य सञ्चालन गर्ने कुराहरूमा उहाँ टाढा रहनुभयो र उहाँ राजाले चाहिँ अब के गर्दाखेरि चाहिँ रानी चाहिँ यो पहिलाको अवस्थामा फर्किन्छ भनेर यसो सम्झिँदाखेरि एकपल्ट मेरो राज्यमा चाहिँ कति जनताहरू चाहिँ को चाहिँ स्वर्गारोहण भएछ भनेर उहाँहरूले खोजी गर्दाखेरि सयौँको सङ्ख्यामा चाहिँ स्वर्गारोहण भएको पत्ता लगाइसकेपछि उहाँले उर्दी गर्नुभयो र उर्दी गर्दाखेरि जो जो यसको स्वर्गारोहण भएको परिवार छ उहाँहरूको फोटो, उहाँको के भन्छ एउटा आकृतिहरू चाहिँ लिएर तपाईँहरू र हाम्रो मेरो राजदरबारको अगाडिबाट हिँड्नुहोस् भनेर उहाँले चाहिँ उर्दी जारी गर्नुभयो र त्यो उर्दी अनुसार चाहिँ के भनेदेखि जनताहरू, त्यहाँका नागरिकहरू चाहिँ स्वर्गारोहण भएको परिवार, दिदी, बुवा, आमा, दाजुभाइ, नातामा जे पर्छ उहाँहरूलाई लिएर छातीमा राखेर चाहिँ के भनेदेखि मेरो सन्तानले चाहिँ के भनेदेखि मेरो स्वर्गारोहण भएको परिवारले चाहिँ के भनेदेखि स्वर्गमा बास होस् भनेर उहाँहरूले त्यो मनोकामनाका सहित बाहिर निस्केपछि त्यो चाहिँ निस्केको यात्रा चाहिँ राजाले रानीलाई हेर रानी, तिम्रो मात्रै छोरा बितेको होइन, प्रजाहरूको छोरा कतिको बितेछ, कतिको श्रीमान बितेछ, कतिको छोरा बितेछ, यो कुराहरू तिमी हेर भन्दाखेरि, बुझ भन्दाखेरि चाहिँ रानी झलास भएर ए होइन रहेछ, म चाहिँ गल्ती रहेछु, मैले पनि यो कुराहरू चाहिँ सोच्नुपर्ने रहेछ भन्ने कुराहरू रानीले बुझेर र 365 दिनमा आजकै दिन गाई जात्रा पर्वको दिन चाहिँ स्वर्गको द्वार खुल्छ भन्ने एउटा किंवदन्ती छ र त्यो स्वर्गको द्वार चाहिँ आज खुल्ने भएको हुनाले पितृ आत्माहरूको लागि स्वर्गमा जाउन् भनेर जो चाहिँ आत्माहरू यहाँ भड्किरहेको हुन्छ, विकारमा भड्किरहेको आत्माहरूलाई चाहिँ स्वर्गमा बास होस् भन्नको लागि चाहिँ आज हामीले उहाँहरूको फोटोलाई लिएर हामी नगर परिक्रमा गरेर स्वर्गमा बास होस् भनी हामी उहाँहरूको उसको लागि चाहिँ हामी आत्मालाई शान्ति होस् भन्दै हामीले आज यो खास गरेर निकाल्ने एउटा प्रचलन रहेको छ।
आत्मालाई शान्ति होस् भन्ने कुरा। हस्, thank you. छोटो परिचय यसको बारेमा दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
जोजोलपा।
ओके, जो।